आमा, म भित्र पनि प्राण छ, दुख्छ, मेरो पनि शरीर नै हो, थाक्छ, म धेरै थाकेँ। गर्दनमा ट्युमर पलाएछ, अब त्यो शरीरभर फैलिएछ, म क्यान्सरग्रस्त भएछु। म मर्नु अघि नै मेरो शरीरका कोशिकाहरू मर्न थालेका थिए। न मसँग बैलगाडा तान्ने शक्ति नै थियो, न हलो जोत्ने। मेरो शरीर जति बेला पनि थाकिरहन्थ्यो, हड्डी र मांसपेशी दुखिरहन्थ्यो। म कामै नलाग्ने भएछु आमा। काम नलाग्ने भएपछि मान्छेले मलाई पराल दिन छाडे, पानी दिन छाडे, गोठबाट निकालेर व्यापारीको जिम्मा लाए। मेरो रोगी शरीर बेचियो। अब यिनीहरूले मलाई मोमो, छोयला, डाँफ, ब्याग बनाएर आफ्नो लगानी असुल गर्नेछन्। आमा, तिमी पनि त बुढी भइसक्यौ। बच्चा जन्माउँदा जन्माउँदा तिम्रो पाठेघर कामै नलाग्ने भयो होला। तिम्रो ग्रन्थीहरूले दुध उत्पादन गर्न छाडे होला। तिमी काम नलाग्ने भयौ। हामी जब काम नलाग्ने हुन्छौँ, मान्छेले हाम्रो शरीरलाई केवल मासुको थुप्रो देख्छन् आमा। आज हामी मासुको लागि ट्रकमा कोचिएका छौँ। हामी अब मरेतुल्य भइसक्यौँ र अझै पनि मान्छेहरूले हामीलाई मार्नेछन्। आमा, एउटै जुनीमा हामी कति पटक मर्नुपर्ने है? भक्तिभावले ओम मणि पद्मे हुँ जप्दै मान्छेहरू आँखा चिम्लिरहेका छन्। हामी स्वयम्भूको नजिकबाट अगाडि बढ्दैछौँ। अब वधशाला टाढा छैन, हामीले चाँडै शान्ति पाउनेछौँ। रातभरि ट्रकमा खेपेको यातना भन्दा त मृत्यु नै सजिलो होला। प्राणले यो शरीरलाई छोडेपछि हाम्रो दुःख पनि सकिन्छ। तर अभागीको दुःख अझै बाँकी रहेछ। सडकमा जाम छ, मान्छेहरू आन्दोलित छन्, भद्र भलाद्मीहरू सडकमा उभिइरहेका छन्। नागरिक आन्दोलन रे रुस युक्रेन युद्धमा भएको नरसंहारले यिनीहरूको मन दुखेछ आमा, त्यही भएर युद्ध रोक भन्दै भट्याउँदैछन्। झमक्कै साँझ परेपछि हामीलाई अर्कै बाटोबाट वधशालातिर लगियो। सायद पशुपतिनाथको सम्मुखमा सन्ध्याकालीन आरती सुरु भइसकेछ। जय जय करुणा सागर भजनमा मान्छेहरू स्वर मिलाइरहेका छन्। आमा, यही तपोभूमिमा अब हाम्रो बलि चढाइनेछ। मध्यभागको चिसोमा हामीलाई विभत्स वधशालामा पुर्याइयो। त्यहाँ बासी रगतको कुण्ड थियो, त्यसैमा लतपतिएको हात हतियार थियो, छाला र सिङको थुप्रो थियो, सिनो गनाएर खपिन सक्नु थियो। मैले मृत्यु अघि आफ्नी स्नेहवती आमालाई हेर्न चाहेँ। त्यो हेर्न सकिने दृश्य थिएन। मेरी आमाको अगाडिको दुवै खुट्टा टनटनी बाँधिएछ, पछाडिको खुट्टा पनि त्यसै गरी बाँधिएछ। अगाडि र पछाडिको खुट्टालाई फेरि एउटै डोरीले कसेर बाँधिएछ। यसरी नै बाँधेर रातभर चिसो भुइँमा लडाइएछ। त्यो बुढी रोगी आमालाई यसरी हातपाउँ बाँधेर लडाउँदा चाहिँ कति कष्ट भयो होला। एउटा भुस्तिग्रे आएर आमाकै सामुन्ने उभियो। उसको हातमा फलामको घन थियो। आमाको निधारमा ताकेर जोडले घन बजार्यो। आमाको मुखबाट असह्य पीडा र रोदनले मिश्रित अनौठो आवाज निस्कियो। हे कृष्ण, हे अल्लाह, हे जिजस, हे बुद्ध, तिमीहरू खोइ कहाँ छौ? मन्दिर, मस्जिद, चर्च र गुम्बामा बसेर के स्वाङ पारिरहेका छौ? पापीहरूले अझै पनि मेरी आमालाई मुक्ति दिएनन्। रातभर आमा उसै गरी अर्धबेहोस अवस्थामा छटपटाइरहिन्। बिहानको घाम धरतीमा खस्न पाएकै थिएन। त्यही भुस्तिग्रे मान्छेले आमाको निधारमा बन्चरोले हान्यो। तिमी जीवनभर बाँधियौ, बाँधिएरै प्राणत्याग गर्यौ। आमा, मैले टुलु टुलु तिमीलाई हेरिरहेँ र सम्झिरहेँ। म जन्मिएको बखत तिमीले सुमसुमाएका क्षणहरू। तिमीले त दुःख बिसायौ आमा। अब तिम्रो थकान, कष्ट, पीडा, चित्कार, आँसु मिसिएको मासुमा मान्छेहरू हारालुच गर्नेछन्।